प्रदेश नम्बर 2 को शपथ ग्रहण कार्यक्रम सकिसकेका छन् र यहाँ चाहिँ हामीसँग केही प्रदेश सभा सदस्य हुनुहुन्छ यहाँ र हामी उहाँसँग कुराकानी गरिरहेछौँ। सबैभन्दा पहिला रामस्वरूप यादवजी, कस्तो फिल गरिरहनु भएको छ यो शपथ ग्रहणपछि?
यो त ऐतिहासिक क्षण हो। म बहुत प्रफुल्ल हृदयले खुसी र ऐतिहासिक घडीमा एउटा जुन सङ्घर्ष भएको छ खास गरी मधेसमा, देशमा, त्यसको प्रतिफल आज हामी संहितामा गएका छौँ र यो भन्दा ठुलो प्रसन्न हुने अवस्था कुनै छैन जस्तो लाग्छ।
भाषाका लागि चाहिँ निकै चाहिँ उठेर आवाज उठाउनु भएको थियो, त्यो भाषा विवाद के थियो यो सदनभित्र?
भाषाको लडाईँको लागि लडिरहेको मान्छे नेपाली भाषामा शपथ लिँदा गौरवान्वित पनि भएँ, सरी माफ गर्नुहोला, मैले मैथिली भाषामा शपथ लिँदा गौरवान्वित पनि भएँ र आज प्रदेश सभाको यस ऐतिहासिक सभामा मैथिली भाषालाई स्थापित गराउन पनि सफल रहेकोमा खुसी व्यक्त गरेँ।
रामश्रीजी, तपाईँ कस्तो फिलिङ भइरहेछ आज पहिलो दिन?
मलाई त वास्तवमा एकदमै धेरै खुसी लागेको छ र खुसीको साथसाथ यो मेरो लागि अवसर पनि हो र चुनौती पनि हो, किनकि मैले राजनीति गरेको थिएन। राजनीतिकलाई 20 वर्षको पत्रकारिताको इतिहासमा राजनीतिकलाई जानेको थिएँ, तर मैले अनुभव गरेको थिएन।
आज त यहाँ पहिलो ऐतिहासिक दिनमा हामी सब यो प्रदेशलाई कसरी चाहिँ समृद्ध बनाउने, कसरी यहाँका मुद्दाहरूलाई हल गर्ने त्यो विषयमा मिलेर जानुपर्छ। कोणमा फरक हुन सक्छ, हैन, आफ्नो बुझाइमा फरक हुन सक्छ, कसैको दृष्टिकोणमै चाहिने तपाईँको केही फरक हुन्छ। त्यो बिस्तारै हामी एक ठाउँमा अभ्यास गर्दै जाने क्रममा ती कुराहरू हुँदै जान्छ।
म आफ्नो मातृभाषा भोजपुरी भाषामा मैले शपथ लिएका छु। यसको परिणाम हो हामी मधेसबाट जित्या हो, मधेसको भूमिलाई कसरी रक्षा गर्ने त्यो हामी अगाडि बढ्छौँ।
हरूको कुरा छ र वीरगञ्ज जनकपुर कुनै विवाद छैनन् यहाँ, सबै हामी मिलेर यो प्रदेश नम्बर 2 को विकास गर्छु नेताहरूको धारणा रहेको छ।